जेनजी पुस्ताले देशव्यापी रूपमा गरेको प्रदर्शनका कारण मुलुकको राजनीति, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्र नराम्ररी प्रभावित बनेको छ। 2 दिन अघिको काठमाडौँ केन्द्रित प्रदर्शन देशव्यापी फैलिएर सबैजसो क्षेत्र प्रभावित भएको देखिन्छ। विशेष गरी पहिलो दिन नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा घाइते भएका बिरामीको उपचार गर्न अस्पतालहरूलाई अहिले पनि भ्याइनभ्याइ छ। मिन भवन स्थित सिभिल अस्पतालले बिरामीको चाप अत्यधिक भएसँगै आकस्मिक सेवा बाहेकका अरू सेवा तत्कालका लागि बन्द गरेको छ। अस्पतालका निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीका अनुसार बिरामीका लागि खाना लगायत अत्यावश्यक सेवा पुर्याउन कठिनाई भएको छ। अस्पतालमा स्रोत साधनको समस्या र जनशक्ति व्यवस्थापनमा चुनौती थपिएको निर्देशक रेग्मीले बताएका छन्। अहिले चिकित्सक तथा नर्सहरू डबल ड्युटी गरेर भए पनि खटिरहेका छन्। ओपिडी र ओटी सेवा बन्द गरेर प्रदर्शनीमा घाइते भएकाहरूको उपचारलाई प्राथमिकतामा राखिएको छ। अहिले पनि सिभिल अस्पतालमा प्रदर्शनीमा घाइते भएका 46 जनाको उपचार भइरहेको छ। यस्तै त्रिवी शिक्षण अस्पतालले पनि प्रदर्शनमा घाइतेहरूलाई उच्च प्राथमिकतामा दिई उपचार गरिरहेको अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यले जानकारी दिएका छन्। अत्यावश्यक र रेफर भएर आएका बिरामीको उपचारमा कमी आउन दिइएको छैन भने ओपिडी सेवा सञ्चालनमै रहे पनि बिरामीहरू अस्पतालसम्म आइपुग्न नसकेका निर्देशक आचार्यको भनाइ छ। डबल ड्युटीमा खटेर चिकित्सक तथा नर्सहरूले काम गरिरहेका छन्। घर जाने अवस्था नभएकोले स्वास्थ्यकर्मीहरू अस्पतालमै रहन बाध्य छन्। टिचिङमा हाल 53 जना घाइतेको उपचार भइरहेको छ। आकस्मिक सेवामा चाप रहेकाले मुख्य शल्यक्रिया भने हाललाई बन्द गरिएको र सार्वजनिक यातायात नियमित रूपमा चलेको खण्डमा भोलिबाटै सबै सेवा सञ्चालन गर्न सकिने अस्पतालले जनाएको छ। यता राष्ट्रिय ट्रमा सेन्टरमा हाल 40 जना घाइतेको उपचार भइरहेको छ, जसमध्ये 4 जनालाई शल्यक्रियापछि आइसियुमा राखिएको छ। प्रदर्शनीमा उत्रिएका मध्ये अहिलेसम्म 25 जनाको मृत्यु भएको छ भने 197 जनाको देशभरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।